अब हामी कुराकानी गरौँ ग्रहणको समयमा देवताहरूको पूजा कतिखेर गर्ने भन्दा एक दर्शकवृन्दहरू, पूर्णिमाका दिन भए पनि विशेष गरेर पूर्णिमाको व्रत 18 गते नै छ। 19 गते तराईका जिल्लाहरूमा होली हो, बिहानभरि होली खेल्ने, सबै कर्महरू गरिसके पछाडि होली खेल्न भयो र भगवानका मठ मन्दिरहरूमा भने ग्रहणको सूतककालदेखि नै र विशेष ग्रहणको समयमा मठ मन्दिरहरू, देवी देवताहरूका द्वारहरू बन्द गर्नुपर्छ। अझ भगवानका मूर्तिहरूलाई, शालग्रामका विग्रहहरू छन्, शिवलिङ्गहरू छन् भने उनीहरू सबैलाई छोपेर राखेको हुनुपर्छ। कपडाहरू, वस्त्रहरू, पर्दाहरू लगाइदिने। र जब ग्रहण सकिन्छन्, ग्रहण समाप्त भए पछाडि अनि मुख्य व्यक्तिहरूले स्नान गरेर गङ्गाजल, शुद्ध जल, गङ्गाजलहरू सबै मन्दिरभरि छर्किएर भगवानका मूर्ति विग्रहहरूलाई पनि स्नान गराएर पूजाका भाँडा बर्तनहरू सफा गरेर दियो बालेर भगवानको अनि ग्रहण शुद्धि भए पछाडि यसरी आफूले नित्य सेवाहरू, स्नानहरू गराएर पूजा अर्चना गर्ने। अब यस कारणले गर्दा यस दिनको साँझको पूजा भने नेपालमा रहनेहरूले ग्रहण सकिसके पछाडि भनेको 7 बजेर 2 मिनटमा ग्रहण सकिन्छन् राति 19 गते, त्यस पछाडि स्नान गर्ने, ग्रहणले छोड्दा छोड्दै स्नान गर्ने, ग्रहणले सकिसके पछाडि होइन। 7 बजेर 2 मिनटमा ग्रहणले छोड्छन् भने 7 बजे पानीमा प्रवेश गर्ने र 2 मिनट स्नान गर्ने, ठिक ग्रहणको समय अन्तिम समयमा स्नान गरेर बाहिर निस्किने, कपडाहरू लगाएर। अनि बेलुकाको, किनभने 9 बजेर 3 मिनटबाट लगभग लगभग ग्रहणको सूतक सुरु हुन्छ बिहान। यस कारणले गर्दा भगवानको पूजा, साँझको पूजा भने ग्रहणले छोडिसके पछाडि मात्रै बत्ती बालिदिनु, बिहानको पूजा बिहान गर्न पाइयो। यस कारणले गर्दा यसरी रहने वृद्ध व्यक्तिहरूले अनि गर्भावस्थामा जो आमा दिदीबहिनीहरू हुनुहुन्छ ग्रहणको समयमा बाहिर फेरो नहिँड्ने, सूतककालमा सकेसम्म त्यस्तो इमर्जेन्सी, त्यस्तो आपतकालीन स्थिति पर्दा मात्रै, नभए ग्रहणको समयमा घरभित्रै रहने, बाहिर ननिस्किने, धेरै काट्ने अनि कैँचीहरू, हात हतियारहरू नछुने। ग्रहणको समयमा ओम सोम सोमाय नमः यो मन्त्र भन्ने, हातमा माला नभए पनि जो आमा दिदीबहिनीहरू गर्भावस्थामा हुनुहुन्छ, प्रेग्नेन्सी अवस्थामा हुनुहुन्छ, यहाँहरूले ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय 1 घन्टा जरुर जपेर बस्ने, मौन भएर कसैसँग नबोलिकन राम्रो हुनेछ। बच्चाहरूलाई, गर्भमा रहेका बच्चाहरूलाई अत्यन्त लाभ राम्रो रहनेछ। तपाईँको मनस्थिति, तपाईँको मानसिक स्थिति पनि अझ बढेर जानेछ। र ग्रहणको अगाडि, ग्रहणको पछाडि मात्रै हजुरहरूले पनि भोजन विशेष ग्रहण गर्ने। ग्रहणको समय भनेको डराउने होइन। पूर्णिमाका दिन ग्रहण लाग्नु राम्रो हो।